नेपालको राजनीतिमा प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चिरपरिचित प्रतिस्पर्धीको रूपमा लिइन्छ। दुवै कम्युनिस्ट पार्टीका अध्यक्ष भएकाले उनीहरूका कतिपय स्वभावमा समानता पनि छ। मिलेको बेला एकअर्कालाई काँध थाप्न पछि नपर्ने उनीहरू जब फरक खेमामा पुग्छन् अनि एकअर्काको पोल खोलाखोल मात्र गर्दैनन्, तुच्छ तहको गाली गलौज गर्न समेत पछि पर्दैनन्।
राजनीतिक गोत्र एउटै भए पनि नेपालका दुई ठूला कम्युनिस्ट पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्र पछिल्लो समय एक अर्कालाई वर्ग शत्रुको जस्तो व्यवहार गरिरहेका छन्। नयाँ सत्ता समीकरण बनेपछि यी दुई पार्टीका अध्यक्षहरू एक अर्का विरुद्ध आक्रामक रूपमा प्रस्तुत हुँदै आएका छन्। केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्रीको कुर्सीमा विराजमान छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले तेस्रो पटक देशको नेतृत्व गरिसके, तर यी दुई नेताले समय समयमा दिने आला काँचा अभिव्यक्तिले पदीय गरिमाको खिल्ली उडाउने गरेको छ। बुधबार एमाले पोलिट ब्युरो बैठक समापन गर्दै प्रधानमन्त्री ओलीले प्रचण्डको चर्को आलोचना गरे। उनले भनेका थिए, प्रचण्ड छुरा तिखारेर बसेका थिए, तर मैले एक राउन्ड किक दिएको अहिले असन्तुलित भएर बोल्दैछन्। ओलीको यो अभिव्यक्ति एमालेकै नेताहरूले सार्वजनिक गरे। यो भनाई प्रचण्डको कानमा पर्यो अनि उनलाई के चाहियो र? बिहिबार उनै प्रचण्डले ओलीलाई जवाफ फर्काउँदै भने, राउन्ड किक कस्तो हुन्छ अब जनताले देखाउँछन्।
हुन त नेताहरूले गरेको ठगी, बेइमानी, जालझेललाई प्रचण्डलाई राउन्ड किक हानेको भनेर पनि बोलेछन् प्रधानमन्त्रीमा बसेका मान्छेले। अब जनताको राउन्ड किक कस्तो हुन्छ तिनले देख्नेछन्।
मिलेको बेला एक अर्कालाई काँध थाप्न तयार हुने यी दुई शीर्ष नेताहरू फरक खेमामा पुगेपछि एक अर्कालाई हिलो छ्यापाछ्याप गर्न पछि पर्दैनन्। शान्ति प्रक्रियामा आएको झण्डै दुई दशकको अवधिमा यी दुई नेताको मिलन र बिछोडको सिलसिलाले राजनीतिमा स्थायी मित्र र स्थायी शत्रु हुँदैन भन्ने तथ्यलाई पटक पटक पुष्टि गरेको छ। तर पछिल्लो समय जनता अस्थिर भएको समयमा अध्यक्ष प्रचण्डले दिने गरेको अभिव्यक्ति सरकारको टाउको दुखाइको विषय बनेको छ। कहिले बंगलादेशको जस्तो अवस्था आउने त कहिले जनताले जवाब दिने जस्ता अभिव्यक्ति दिएपछि एमाले नेताहरू उनीप्रति आक्रोशित बन्दै आएका छन्।
सत्ताबाट बाहिरिएको नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको असंसदीय र अराजनीतिक अभिव्यक्तिका कारणले गर्दाखेरि मुलुकको राजनीतिमा एक प्रकारको तनावको स्थिति उत्पन्न भएको छ। प्रतिपक्ष जिम्मेवार हुनुपर्दछ, उसले संसदीय मूल्य मान्यतालाई आत्मसात गर्नुपर्दछ। प्रतिपक्षी दलको नेताले श्रीलङ्का र बङ्गलादेशको उदाहरण दिएर चाहिँ त्यो दिशातर्फ चाहिँ मुलुकलाई डोर्याउन खोज्ने कुरा चाहिँ अत्यन्त गैर जिम्मेवार कुरा हो भन्ने कुरालाई बुझ्नुपर्दछ।
पछिल्लो समय नयाँ पुस्ताका नेताहरूले अराजकताको नेतृत्व गरेको आरोप खेप्दै आएका छन्। तर पुराना पाका र पटक पटक सरकारको नेतृत्व गरिसकेका नेताहरू नै राउन्ड किक र सन्तुलन गुमाएको जस्तो अमर्यादित शब्द बोलेर उनीहरूलाई मात खुवाइरहेका छन्। शीर्ष नेताहरूको यस्तो हरकतबाट नयाँ पुस्ताका नेता, कार्यकर्ता र जनताले के पाठ सिक्ने?